हैन?
निकोलस भुसाललाई पक्राउ गर्ने राज्य संयन्त्रले महेश बस्नेतलाई पनि पक्राउ गरेर सोधपुछ चाहिँ गर्नुपर्छ। त्यो चाहिँ राज्यको निकम्बा हो। एउटा प्रतिवेदन तयार गर्दैछौँ, त्यसलाई त्यो 3 महिनाको समय सीमा दिएको छ। त्यो 3 महिनाभित्र प्रतिवेदन आएर पक्राउ गरेन भने निकोलस भुसाल मात्र होइन, 3 करोड नेपाली जनता उत्रिन्छ, हामी पनि सडकमा उत्रिन्छौँ। यो
वकिल साहब, अब यहाँ चाहिँ अघिको जस्तो शक्ति नभएको मान्छेलाई चाहिँ प्रक्रियाको कुरा रह्यो होइन, शक्तिमा रहेको मान्छेहरूलाई चाहिँ खै प्रक्रिया सकिया र कानुनको कुरा त केही नहुँदो रहेछ त होइन?
होइन होइन, शक्तिमा भएको मान्छेलाई पनि जनता जाग्यो भने के हुँदो रहेछ भन्ने कुरा त 23-24 भदौ 23-24 गतेको आन्दोलनले देखियो नि। निकोलस भुसालको सन्दर्भमा कुरा गर्नुभयो, उहाँले संवाद डबलीमा बोल्नुभएको एउटा चाहिँ डाक्टर भइसकेको, मेडिकल्ली भए पनि डाक्टर भइसकेको मान्छे, सामाजिक रूपमा क्रियाशील भएको मान्छेले बोल्ने अभिव्यक्तिका कुराहरू, मैले के बोल्दा के इम्प्याक्ट पार्छ भन्ने कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ। उहाँले बोल्नुभएको कुरा जायज होला नि, तर कुन ठाउँमा बोल्ने अनुसन्धान गर्छ। अब निकोलस भुसाल त योभन्दा अगाडि पनि रवि लामिछानेको सन्दर्भमा पनि एउटा फोटो सार्वजनिक गरेर पनि प्रहरीले पक्राउ गरेको अवस्था हो। र यो कुरा उहाँले प्रहरीले खोजी गरिसकेपछि त्यस्तो व्यक्ति प्रहरीमा आफै उपस्थित भइदिएको भए अझ राम्रो हुन्थ्यो। अझ म काठमाडौँ छु भनेर उहाँले गोर्खाबाट लाइभ गर्नुभयो होइन। एउटा सामाजिक अभियन्ता जो जनताको पक्षमा बोलिरहेको छ, जेनजी पक्षमा बोलिरहेको छ, उनले ढाँट कुरा त गर्न मिलेन नि त।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ media plus Nepal sky net television media plus सम्पूर्ण मिडिया। म जगत लामा घिसिङ फेरि पनि नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। अहिले देशमा राजनैतिक परिस्थिति के आएको छ भने ठ्याक्कै राणा शासन फर्केको छ यो देशमा। स्वतन्त्र अभिव्यक्तिको कुरा गर्दै गर्दा कुनै पनि मञ्चमा यो सरकारको विरुद्धमा बोल्दै गर्दा अहिले मान्छेहरू फटाफट पक्राउ भइराखेको अवस्था छ। र हिजो 62-63 को जनआन्दोलन पश्चात नेपालमा बनेको सरकारहरूले केही गर्न सकेन भनेर अहिले जेनजी आन्दोलन उठेको भर्खरै मात्र भएको छ। जेनजी आन्दोलनबाट सिफारिसमा बनेको सरकार छ, त्यही सरकारले त्यही जेनजी विरुद्ध नै अहिले धरपकड सुरु गरेको अवस्था छ। र फागुन 21 गते चुनाव पनि घोषणा गरेको अवस्थामा जेनजीकै जो अभियन्ता थियो हिजो सडकमा टाउकोमा कफन बाँडेर हिँडेका व्यक्तिहरू, त्यसलाई नै फटाफट धरपकड गर्दा के अब फागुन 21 को चुनाव हुन्छ त? अथवा हिजो मात्रै भर्खर जेनजी आन्दोलनको अभियन्ता, सामाजिक अभियन्ता हुनुहुन्छ डाक्टर निकोलस भुसाल गोर्खाबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको छ। सरकारको विरुद्धमा बोलेको एक आधारमा गृहमन्त्रीको विरुद्धमा र प्रधानमन्त्रीको विरुद्धमा उहाँले चाहिँ जेनजी आन्दोलनका जो दमनकारीहरूलाई पक्राउ गर्नुपर्छ भनेर संवाद डबलीमा बोल्दै गर्दा त्यही बोलेकै आधारमा चाहिँ पक्राउ गरेको छ। उता धनकुटामा फेरि यस्तै भ्रष्टाचारी अभियन्ता लाक्पा तामाङलाई पनि ठ्याक्कै पक्राउ गरेको छ हिजै। र यस्ता स्वतन्त्र अभियन्ताहरूलाई चाहिँ पक्राउ गरेको अवस्थामा कानुनी पाटोबाट केलाउनका लागि हामीले अधिवक्ता विष्णु कुमार गिरीलाई आजको अतिथिको लागि निम्ताएका छौँ। स्वागत गर्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। विष्णु सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अघि भर्खर ओपनिङमा भने कि अब ठ्याक्कै राणा शासन फर्केछ नि यो देशमा होइन, किनकि राणा शासनमा चाहिँ बोलेकै आधारमा चाहिँ पक्राउ गर्ने अनि जेलमा लगेर सडाइदिने ठ्याक्कै त्यो स्थिति। बरु हिजो 62-63 पछाडिको स्वतन्त्र जो प्रेस स्वतन्त्रता होइन, अभिव्यक्ति दिने स्वतन्त्रता थियो भने अहिले अस्ति जेनजीकै आन्दोलनकारीका एक जो अभियन्ता हुनुहुन्थ्यो डाक्टर निकोलस भुसाल गोर्खाबाट पक्राउ गरेको छ यो सरकारको विरुद्धमा बोलेकै आधारमा। उता फेरि धनकुटामा भ्रष्टाचार विरुद्धको आन्दोलनमा अभियन्ता बनेर हिँडिराखेका लाक्पा तामाङलाई पनि पक्राउ गरेको छ यही जेनजीको सरकारले। अब यो के यो राणा शासनको प्र्याक्टिस हो सर यो? अथवा यिनीहरूलाई जो उनीहरूले चाहिँ फेरि यहाँ पावर हुनेहरूलाई चाहिँ समात्याएको छैन, पावरमा जो छ होइन, जस्तै कि नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व युवा सङ्घको अध्यक्ष महेश बस्नेतले पनि त्यस्तो अब खुल्लम खुल्ला च्यालेन्ज दिइरहेको छ नि, उहाँलाई सकिएको छैन छुनलाई। तर यो जो स्वतन्त्र अभियन्ताहरूलाई चाहिँ धरपकड गरेको अवस्थामा अब कानुनी प्रक्रियाबाट यसको मुद्दा मामिला के हुन सक्छ सर? यहाँबाट जाउँ।
तपाईँले एकदमै पछिल्लो समयको जुन चर्चा र परिचर्चाको विषयमा तपाईँले जुन जिज्ञासा राख्नुभयो, जहाँसम्म तपाईँले भन्नुभएको छ राणा शासन फर्क्यो अथवा निरङ्कुशता फर्क्यो भन्ने कुरामा चाहिँ म सहमत छैन। निरङ्कुशता फर्केको छैन। अहिले पनि 2072 सालको संविधान नेपालमा क्रियाशील छ। त्यो संविधानले चाहिँ व्यक्तिको वैयक्तिक स्वतन्त्रताको हकलाई ग्यारेन्टी गरेको अवस्था छ।
त्यो संविधानको बुँदा चाहिँ ठ्याक्कै ओके।
आफूलाई म लाग्दैछु, म आउँदैछु। त्यो ग्यारेन्टी गरेको अवस्थामा बोल्ने, आफ्ना कुराहरू राख्ने स्वतन्त्रता हरेक नागरिकलाई छ। त्यही नागरिकले त्यो प्रयोग गरेका हुन्। तर प्रयोग गरिरहँदाखेरि समाजमा आफूले बोलेका अभिव्यक्तिहरूले समाजलाई के असर गर्छ भन्ने कुरालाई पनि अलिकति हामीले ख्याल गर्नुपर्ने चाहिँ देखिन्छ। पछिल्लो समयमा जुन अभिव्यक्तिहरू आएछन् तिनले केही सामाजिक विषयवस्तुहरूलाई खलल पुर्याउने खालका अभिव्यक्तिहरू पनि आएका छन्। अब यो देशमै अब तिनवटा चिजहरू छ कि यहाँ नातावाद चल्छ, कृपावाद चल्छ, कि पावर चल्छ, कि पैसा चल्छ। यी तिनवटा नहुने मान्छेहरूलाई चाहिँ बोलेकै आधारमा तपाईँले भने जस्तो केही व्यक्तित्वहरूलाई राज्यका संयन्त्रहरूले पक्राउ गर्ने र अरू व्यक्तिहरू यसरी नबोल्नु नै भन्नका लागि धरपकड गर्ने प्रवृत्ति चाहिँ अलिकति बढेको छ। त्यो एउटा चाहिँ संविधानको खिलाफ पनि हो, त्यस्तो कार्यहरू गर्नुहुन्न। जहाँसम्म तपाईँले निकोलस भुसालको सन्दर्भमा कुरा गर्नुभयो, उहाँले संवाद डबलीमा बोल्नुभएको एउटा चाहिँ डाक्टर भइसकेको, मेडिकल्ली भए पनि डाक्टर भइसकेको मान्छे, सामाजिक रूपमा क्रियाशील भएको मान्छेले बोल्ने अभिव्यक्तिका कुराहरू, मैले के बोल्दा के इम्प्याक्ट पार्छ भन्ने कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ। उहाँले बोल्नुभएको कुरा जायज होला नि, तर कुन ठाउँमा बोल्ने, कसरी बोल्ने, कसरी अभिव्यक्ति दिने भन्ने कुराहरू हुन्छन्। संवाद डबलीको कुरालाई भन्दा पनि उहाँले पछि फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो, केपी ओली, रमेश लेखक, सिडिओ लगायत अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि आपत्तिजनक तरिकाले अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्तिले एउटा चाहिँ अलिकति समाजमा यो भर्खरै एउटा आन्दोलनबाट समाज एउटा स्थिरतातर्फ उन्मुख भइरहेको, चुनावतर्फ गइरहेको अवस्थामा त्यस्ता भड्किला किसिमको अभिव्यक्तिहरूले यो जुन एउटा चुनावी वातावरणलाई भड्काउन पो सक्ने हो कि जेनजीहरूका मागहरू सम्बोधन गर्नलाई बनेको, उनीहरूकै समर्थनमा बनेको सरकारले ती कामहरू पुरा गर्नलाई, कामहरू पुरा गर्न रातका रात 2-4 घन्टामा हुने कुरा त होइन नि, प्रक्रियागत रूपमा हुने कुराहरूमा त्यसले इम्प्याक्ट पार्छ कि भन्ने हिसाबले उहाँलाई अलिकति सोधपुछको लागि मात्रै हामीले नियन्त्रणमा लिएको भनेर प्रहरीले जानकारी दिएको छ। र उहाँले अर्को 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 म जाँदैछु अनि बोल्न पाउने हो, तर बोल्न पाउँछु भन्दामा होइन,
होइन, जस्तो यो बोल्नै नपाउने त होइन नि, होइन? बोलेकै आधारमा त पक्राउ गरेर त्यो पनि आफ्नै सरकार भनौँ न, होइन, जेनजीको हिजो आन्दोलनलाई समर्थन गर्ने डाक्टर निकोलस भुसाल,
बोल्न पाएँ भन्दैमा जे पाए त्यही त गर्न पाइएन नि। म कानुन व्यवसायी हो होइन, म भने त
होइन, उहाँले बोलेको चाहिँ यस्तो छ कि जस्तै हिजो जेनजी आन्दोलनलाई दबाउने पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्न नसकेपछि अहिलेको तत्कालीन गृहमन्त्रीलाई उहाँले रिस पोख्नु भएको क्या।
होइन, त्यो रिस पोख्नु होइन, यो रिस पोख्नु स्वाभाविक हो होइन, त्यसको निम्ति त एउटा प्रक्रियागत कुरा हुन्छ नि त।
कारवाही त गर्नु पर्यो नि त, पक्राउ त गर्नु पर्यो नि त।
छानबिन समितिले एउटा प्रतिवेदन तयार गर्दैछ, त्यसलाई चाहिँ 3 महिनाको समय सीमा दिएको छ। त्यो 3 महिनाभित्र प्रतिवेदन आएर पक्राउ गरेन भने निकोलस भुसाल मात्र होइन, 3 करोड नेपाली जनता उत्रिन्छ, हामी पनि सडकमा उत्रिन्छौँ, यो चाहिँ कार्यान्वयन गर भनेर। तर एउटा प्रक्रियागत रूपमा काम गर्न त दिनु पर्यो नि। अब चुनावको वातावरण बनाउनतिर सरकार लागिरहेछ अनि राजनीतिक दलका
वकिल साहब, यहाँ चाहिँ कस्तो भयो भने, होइन वकिल साहब, अब यहाँ चाहिँ अघिको जस्तो शक्ति नभएको मान्छेलाई चाहिँ प्रक्रियाको कुरा रह्यो, होइन, शक्तिमा रहेको मान्छेहरूलाई चाहिँ खै प्रक्रिया सकिया यो कानुनको कुरा त केही नहुँदो रहेछ त, होइन।
होइन शक्तिमा भएको मान्छेलाई पनि जनता जाग्यो भने के हुँदो रहेछ भन्ने कुरा त 23-24 भदौ 23-24 गतेको आन्दोलनले देखियो नि। त्यो पनि एउटा तहसम्म पुगिसकेपछि त्यहाँ पनि के होला, जहाँसम्म महेश बस्नेतको सन्दर्भको अघि तपाईँले कुरा जोड्नुभयो, उहाँले पनि त्यसरी अभिव्यक्ति दिन पाउनुहुन्न, त्यो गलत हो, त्यो गलत हो,
सिङ्गल सिङ्गल आइज कि तँ काट्छु, होइन, कि तँलाई काट्छु कि मलाई काट भन्ने सम्मको अभिव्यक्ति दिनुहुन्छ झन् उहाँले।
त्यो अभिव्यक्ति पनि गलत हो। त्यसकारण निकोलस भुसाललाई पक्राउ गर्ने, निकोलस भुसाललाई पक्राउ गर्ने राज्य संयन्त्रले महेश बस्नेतलाई पनि पक्राउ गरेर सोधपुछ चाहिँ गर्नुपर्छ।
उहाँलाई त छुन सकेन त यो सरकारले फेरि, होइन।
त्यो चाहिँ राज्यको निकम्बा हो। कसैलाई चाहिँ आफ्नो एउटा चाहिँ कमजोर छ भन्ने उसलाई पक्राउ गर्ने अनि बलियो छ भन्नेमा नछुने भन्ने चाहिँ राज्यले त्यो आँखाले हेर्नुहुन्न। राज्यले हरेक नागरिकलाई समान दृष्टिले हेर्नुपर्छ। महेश बस्नेत पनि एउटा नेपाली नागरिक हो, निकोलस भुसाल पनि नागरिक हो। यदि निकोलस भुसालले बोलेका कुराहरू अनैतिक छन् भने उसलाई चाहिँ प्रहरीले कारवाही गर्ने, अनि महेश बस्नेतले बोलेका कुराहरू चाहिँ त्यस्ता छन्, ऊ पोलिटिकल पार्टीको नेता हो भन्दैमा उहाँलाई छुट दिने चाहिँ हुनुहुन्न। दुइटैलाई कानुनी दायरामा ल्याउनुपर्छ। म प्रहरी प्रशासन र गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु कि महेश बस्नेतका त्यस्ता अभिव्यक्तिले पनि समाजमा खलल पुर्याउने खालका अभिव्यक्तिहरू आएका छन् भने उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। तर त्यो लेभलका मान्छेले बोल्दाखेरि मैले के बोल्दा के हुन्छ, त्यसले समाजमा के इम्प्याक्ट पार्छ भन्ने चिजको चाहिँ ख्याल गर्नुपर्छ। त्यो ख्याल चाहिँ निकोलस भुसालले पनि नगरेको देखिँदैन र महेश बस्नेतले पनि गरेको देखिँदैन। त्यसको इम्प्याक्टमा ए हामीले त बोल्नै पर्ने रहेछ, नेगेटिभ कुरा बोल्यो, नराम्रो कुरा बोल्यो भने सुन्नु न,
डाक्टर निकोलस भुसालले त हिजो केपी ओली, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि उसको विरुद्धमा पनि माइतीघर मण्डलमा बानेश्वरमा त गाडीमाथि स्टेज बनाएर उहाँ पनि ठाडो ठाडो च्यालेन्ज दिएको हो नि त सरकारलाई, अहिले मात्रै, अहिलेको सरकारलाई मात्रै बोले होइन नि त।
अहिले अहिले पछिल्लो समयमा के छ भने मैले नेगेटिभ बोलेँ, मैले चाहिँ कसैलाई गाली गरेँ भने म चर्चामा आउँछु भन्ने भाष्य सिर्जना भएको छ। यो गलत हो। सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा बोल्नै पर्छ। निकोलस भुसालले जुन यो जेनजी आन्दोलनका क्रममा घाइते भएको छानबिन, त्यो चिजलाई उहाँले दबाब दिनलाई त्यो अभिव्यक्ति दिनुभयो, त्यसलाई त्यही रूपमा पनि लिन सक्थ्यो राज्यले, होइन? अब राजनीतिक दलसँग अलिकति जोडिएर कुरा गर्दा भोलि चुनावको माहौल बनिरहेको अवस्थामा माहौल बिग्रिला कि भन्ने हिसाबले राज्य संयन्त्रले सोधेर यसलाई उहाँलाई त्यो गर्ने कुरा पनि हो। अर्को कुरा के रह्यो भन्दाखेरि माइती घरमा उहाँले प्रदर्शन गर्नु, उहाँलाई त्यहाँबाट पक्राउ गरियो, फेरि छोडियो, होइन? अहिले पनि उहाँलाई सोधपुछको लागि मात्र ल्याएको छ भन्ने कुरा आएको भएर तपाईँले भने जस्तै केपी ओलीको पालामा पनि उहाँले बोल्नु भएको थियो। असत्य कुरालाई त जहिले पनि बोल्नुपर्छ। सामाजिक अभियन्ता र एउटा सचेत नागरिकको हिसाबले तपाईँले पनि बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ। त्यो बोलेको कुरालाई सही हो, तर कुन बेला कुन समयमा कस्तो विषय बोल्ने, कस्तो भाष्य सिर्जना गर्ने, होइन, कस्तो कुरा गर्ने, होइन भन्ने कुराको चाहिँ ख्याल सामाजिक अभियन्ताले गर्नुपर्छ र समाजमा अगुवाई गर्नेले गर्नुपर्छ।
अब जस्तो माइतीघर मण्डलामा प्रदर्शन गर्ने बेलामा त यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्र घोषणा गरेको भएर यहाँ प्रदर्शन गर्न पाउँदैन, 5 जनाभन्दा बढी जम्मा भयो भने भनेर पक्राउ गरेको अवस्था छ।
हो।
तर हिजोको अवस्थामा चाहिँ हिजो बाहिर जस भ्यालीभन्दा बाहिर गोर्खातिर टुरमा गइराखेको अवस्थामा प्रहरीले खोजी खोजी समातेर ल्याएको अवस्थामा चाहिँ यसको मुद्दा मामिला अब प्रहरीले के मुद्दा दायर गर्ला यसमा चाहिँ?
त यसमा होइन, प्रहरीले त अब यो गाली बेइज्जती सम्बन्धी अभियोग पनि लगाउन सक्ला, होइन, साइबर क्राइमको कुराहरूलाई पनि जोड्न सक्ला, होइन। अब विद्युतीय कारोबार ऐन अन्तर्गत पनि कारबाही अगाडि बढाउन सक्ला। अब प्रहरीले कसरी त्यसलाई अनुसन्धान गर्छ। अब निकोलस भुसाल त योभन्दा अगाडि पनि रवि लामिछानेको सन्दर्भमा पनि एउटा फोटो सार्वजनिक गरेर पनि प्रहरीले पक्राउ गरेको अवस्था हो। र यो कुरा उहाँले प्रहरीले खोजी गरिसकेपछि त्यस्तो व्यक्ति प्रहरीमा आफै उपस्थित भइदिएको भए अझ राम्रो हुन्थ्यो। अझ म काठमाडौँ छु भनेर उहाँले गोर्खाबाट लाइभ गर्नुभयो, होइन। एउटा सामाजिक अभियन्ता जो जनताको पक्षमा बोलिरहेको छ, जेनजी पक्षमा बोलिरहेको छ, उनले ढाँट कुरा त गर्न मिलेन नि त, गलत कुरा गर्न त मिलेन नि त, होइन।
होइन, प्रहरीले बिना फोकटमा बिना एकदम भ्रम छरेर खोजिराखेपछि त ढाँट्न त परेन भने।
म निकोलस भुसालको विरुद्धमा होइन, तर उहाँ जतिको मान्छेले मैले बोल्दा के हुन्छ, मेरा पछि हजारौँ लाखौँ युवाहरू छन्, मेरो कुरालाई चाहिँ उहाँहरूले आत्मसात गर्नुहुन्छ भनेर अभिव्यक्ति दिने व्यक्तिले कस्तो अभिव्यक्ति दिँदैछु भन्ने कुरा भोलि निकोलस भुसाल मुर्दाबाद भनेर कसैले लेख्यो भने उहाँले आपत्ति जनाउने कि नजनाउने? केपी ओलीलाई र गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भने जस्तै अभिव्यक्ति यदि उहाँलाई कोही जेनजी युवाले अथवा कसैले गर्यो भने उहाँले आपत्ति जनाउने कि नजनाउने?
होइन, उहाँले त गलत पक्षलाई गलतको हिसाबले एकदमै विरोध जनाइराखेको छ हामीले अहिलेसम्म हेर्दाखेरि त।
सामाजिक कुरा होइन, गलत पक्षलाई होइन, गलत पक्षलाई गलत जनाउने हो, तर त्यसको पनि एउटा विधि प्रक्रिया र पद्धति हुन्छ कि त्यो पद्धति अनुसार जानुपर्छ। त्यो भएको भएर उहाँलाई चाहिँ पक्राउ गर्नु गलत हो, तर उहाँले अभिव्यक्ति दिनु पनि गलत हो। दुइटैलाई मैले चाहिँ सम्मान रूपले हेर्छु। त्यसकारण निकोलस भुसालले
यसको सामान्यतया मुद्दा चाहिँ के हुन्छ, अब यो पक्राउ गरेर चुनाव नसकिन्जेल निकोलस भुसाललाई भित्रै राख्ने हुन्छ कि अथवा आज समातेर ल्यायो अब भोलि छोडिदिने, के हुन्छ त उसलाई?
होइन त्यस्तो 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 हुँदैन, होइन। त्यो अब प्रहरीले के भनिरहेछ, अब उपत्यका प्रहरीको आइजी दानबहादुर कार्कीले के भनिरहेछ, उहाँलाई सोधपुछको लागि लिएर आएको भन्नुभएको छ। अब म्याद थप गऱ्यो भनेदेखि एउटा अनुसन्धानको प्रक्रियामा जाला र विद्युतीय कारोबार ऐन अन्तर्गत उहाँलाई चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्छ। अब त्यो अनुसन्धानको विषय हो, भोलि अनुसन्धान गर्दा प्रहरीले के भेट्छ अनि सरकारी वकिल मार्फत कसरी जान्छ भन्ने कुरा त्यो पछिको विषय हो। तर मलाई जहाँसम्म लाग्छ त्यति बोलेकै आधारमा उहाँलाई चाहिँ राज्य विरुद्धको अपराध लाग्नुपर्ने अवस्था छैन। उहाँलाई सामान्य सोधपुछपछि अब यस्ता अभिव्यक्तिहरू नदिनुहोस्, अहिले देश अलिकति समृद्धिको बाटोमा जाँदैछ, एउटा निकासतर्फ हामी सबै मिलेर लाग्नुपर्छ भन्ने हिसाबले उहाँलाई सम्झाइ बुझाइ गरेर उहाँलाई छोड्छ जस्तो नै लाग्छ र उहाँलाई छोड्नु पनि पर्छ। यदि उहाँलाई छोडिएन भने यस्ता आवाजहरू फेरि उठ्न पनि सक्छन् र राज्यले त्यसलाई चाहिँ कतिजनालाई दमन गर्दै जाने।
ओके,
तपाईँले धनकुटाको कुरा गर्नुभयो, अहिले त जताततै भ्रष्टाचार व्याप्त छ, जताततै व्यतिथि छ, होइन?
भ्रष्टाचारको विरुद्धमा यो बरु हिजो केपी शर्मा ओलीको सरकारमा जे जस्तो भएको थियो होइन, त्योभन्दा अझ क्रूर भएको छ क्या यो अहिले अन्तरिम सरकार। किनकि त्यो अस्ति एनालाइसिस जो राजनीतिक विश्लेषकहरूले पनि भन्ने गर्थ्यो होइन, कमिला अलिकति मर्न लागेपछि प्वाख उम्रिन्छ भने जस्तै यो सरकारको आयु पनि 6 महिना मात्रै हो होइन, अब 6 महिना छ अब मर्न त लाग्यो भनेर प्वाख उम्रेको हो यो सरकारको।
होइन, अब यो चुनाव होइन, यो चुनाव केन्द्रित सरकार हो, तर सरकार हो नि, यसको विकल्प अर्को अहिले देखिँदैन। त्यस कारणले यदि यो चुनावी वातावरण नबन्यो भने यो सरकारले निरन्तरता पाउन पनि सक्छ, भोलि देशमा सङ्कटकाल लाग्न पनि सक्छ। चुनाव भएन भने सेनाले राज्य सत्ता नियन्त्रणमा लिएर सञ्चालन गर्न पनि सक्छ। बङ्गलादेशको जस्तो हालत पनि हुनसक्छ, होइन, पाकिस्तान जस्तो पनि हुनसक्छ, म्यानमारको जस्तो पनि हुनसक्छ। त्यसकारण अहिले सबैजना मिलेर यो निकास निकाल्ने हो। यस्तो अवस्थामा राज्यमा अहिले अभाव मात्रै खड्किएको छ भने एउटा शान्ति सुरक्षाको खड्किएको छ। त्यसकारणले शान्ति सुरक्षा कायम गर्नलाई त कसै कसैलाई तर्साउन त आफ्नै नानीबाबुलाई पिटेर पनि अर्का नानीबाबुलाई तर्साउने भने जस्तै आफ्नै मान्छेहरूलाई कारवाही गरेर निर्मम बनेर तिमीहरूलाई पनि यदि गलत गर्यो भने तिमीहरूलाई पनि कारवाही गर्छु भनेर एउटा सन्देश प्रवाह गर्न यो सरकारले कोसिस गरेको पनि हुनसक्छ। त्यो हिसाबले पनि हामीले हेर्नुपर्छ। र निकोलस भुसाललाई अहिले तत्काल पक्राउ गर्नु चाहिँ यो राज्यको कमजोरी नै हो। उहाँलाई चाहिँ पक्राउ त्यसरी खोजी खोजी पक्राउ गरेर अभियोगै लाउनु पर्ने खालको अभिव्यक्ति होइन, तर उहाँलाई चाहिँ सामान्य बोलाएर यो यस्तो अभिव्यक्तिहरू नदिनुहोस् भन्नुपर्ने हो र उहाँ स्वयंले पनि यो कुरालाई चाहिँ बुझ्नुपर्ने हो। एउटा चाहिँ के हुन्छ भने तपाईँ हामी अथवा एउटा समाजका सचेत वर्गले मैले बोलेका कुराले कसैलाई इम्प्याक्ट पार्छ भने, कसैलाई प्रभाव पार्छ भने त्यसको पनि एउटा कानुनी प्रक्रिया छ, विधि छ, पद्धति छ।
त्यो खाइसक्यो।
त्यो विधि र पद्धतिको आधारमा हामी चाहिँ अगाडि बढ्नुपर्छ।
त्यो उताको अझै राखेको थिएछ।
त्यो भएको भएर तपाईँ हामी चाहिँ के हो, कानुन र सिस्टमलाई चाहिँ आधार मानेर अगाडि बढ्नुपर्छ मलाई जस्तो मलाई लाग्छ। र यो सामाजिक अभियन्ताहरूलाई बोल्न नदिने, होइन, बोलेमा पक्राउ गर्ने यस्ता प्रवृत्तिहरू जुन राज्यले देखाइरहेछ यो चाहिँ बन्द हुनुपर्छ। यदि बन्द भएन भने फेरि अर्को आन्दोलन पनि हुनसक्छ। त्यस कारणले सबैलाई समेट्ने खालको, जेनजीको भावनालाई पनि समेट्ने खालको, सबैको भावनालाई समेट्ने खालको चाहिँ वातावरण राज्यले बनाउनुपर्छ। त्यसतर्फ चाहिँ अहिले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकार लाग्नुपर्छ जस्तो मलाई लाग्छ।